नमस्ते श्रोता साथी, दर्शक महानुभावहरू, म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म देवराज राई हङकङदेखि बोलिरहेको छु र म यो हङकङ कनेक्सन कार्यक्रममा तपाईँलाई म हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज हाम्रो यो प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ भने तपाईँलाई हामी अनुरोध गर्दछौँ, आज हामीसँग केही समय बस्नुहोस्। र आज मैले अतिथिको रूपमा नेपाल कनेक्सन गरेको छु, नेपालमा कनेक्सन गरेको छु र नेपालकै अत्यन्तै चर्चित गायक कलाकार धर्मेन्द्र सेवानजीलाई मैले आजको मेरो गेस्टको रूपमा निम्ताएको छु। धर्मेन्द्रजी, तपाईँलाई म हार्दिक स्वागत गर्दछु।
Thank you so much हजुर देव दाई, खुसी लाग्यो दाइले
आज
आफ्नो लामो समयदेखि होइन यो मिडिया क्षेत्रमा चाहिँ दाइले आफ्नो चाहिँ करियर इस्टाब्लिस गर्नुभएको छ र दाइले धेरै वर्षपछि मलाई सम्झिनु भयो, एकदम खुसी लाग्यो।
हजुर।
Thank you very much.
यस, आज मैले गेस्ट चाहिँ नेपालदेखि बोलाएको छु। मित्रहरू, यदि तपाईँसँग समय छ भने हामीसँग केही समय बस्नुहोस् र तपाईँलाई हामी अनुरोध गर्दछौँ कि यो भिडियो लाइभ एचके नेपाली च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र यो अन्य विभिन्न च्यानलहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। मित्रहरू, आज चाहिँ मैले गेस्ट नेपालदेखि बोलाएको छु। अत्यन्तै चर्चित गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ र उहाँलाई चाहिँ मैले उहाँको आवाजलाई चाहिँ हाम्रो हङकङ स्थित आरटिएचकेमा सिआइबिएस अन्तर्गतको एउटा विशेष कार्यक्रममा हामी उहाँको शुभकामना सन्देशहरूलाई पनि हामी प्रयोग गर्नेछौँ, राख्नेछौँ। किनभने नेपाल यो बेलामा नेपालीहरू संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरूलाई पनि सान्त्वना मिलोस्, उहाँहरूलाई पनि हौसला मिलोस् र नेपालका कलाकारहरू, सेलिब्रिटीहरू यो लकडाउनमा, यो एकान्तवासमा के गर्दै हुनुहुन्छ भनेर हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ। हिजो मात्रै पनि मैले नेपालकै चर्चित कलाकार, मिमिक आर्टिस्ट हाम्रो मनोज गजुरेलज्यूलाई निम्ताएको थिएँ। 10 बजे कुरा 8 बजे हङकङको 10:15 बजे, 10 बजेर 15 मिनट गएको छ र हङकङ टाइम 10:15मा बोलाएको थिएँ र नेपाल टाइम 8 बजे बोलाएको थिएँ र आज मैले धर्मेन्द्रजीलाई बोलाएको छु। मैले केही समय लिइरहेको छु किनकि तपाईँहरू आउँदै हुनुहुन्छ र तपाईँहरूलाई आउन अनुरोध पनि गर्दछु। र विशेष धर्मेन्द्र सेवानजीसँग मेरो लामो सम्बन्ध छ, अत्यन्तै चर्चित कलाकार हुनुहुन्छ। 2005मा जब उहाँ नेपाल तारामा अत्यन्तै नेपालमा पपुलर हुनुभयो, हुँदाहुँदै पनि यद्यपि उहाँ फर्स्ट रनरअपमा रोकिनुभयो, तर असाध्यै नेपालीहरूले मन पराएको आर्टिस्ट हुनुहुन्छ र हामीले 2006-7तिर हामीले हङकङमा सँगै कार्यक्रम गर्ने अवसर पाएको थियौँ र अत्यन्तै राम्रो पर्फर्मर पनि हुनुहुन्छ। हुन चाहिँ उहाँको प्रोफाइल हेर्दाखेरि song writer, Nepali song writer, composer, performer हुनुहुन्छ र अत्यन्तै राम्रो पर्फर्मर। त्यसमध्येमा पनि नेपाली गीत सङ्गीत त छँदैछ, नेपाली फोक, लोकगीत, नेपाली आधुनिक गीत र अङ्ग्रेजी गीतहरूमा पनि उत्तिकै दखल भएको कलाकार हुनुहुन्छ। त्यसैले मैले आज हाम्रो लाइभमा बोलाएको छु र तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र धर्मेन्द्रजीलाई म केही प्रश्नहरू छन् भने अवश्य पनि तपाईँले सोध्न सक्नुहुन्छ र तपाईँको कमेन्टहरूलाई पनि अवश्य हामी लिनेछौँ र कमेन्टलाई पनि उहाँलाई पनि म उत्तर माग्नेछु र अत्यन्तै राम्रो व्यक्ति हुनुहुन्छ। त्यसैले अब उहाँको कुराहरू सुनौँ त। धर्मेन्द्रजी, तपाईँको लकडाउन कसरी बितिरहेको छ?
हजुर दाइ,
तपाईँको लकडाउन डायरी सुनाइदिनुहोस् न ल।
मेरो लकडाउन दाइ अब खासमा वास्तवमा दाइहरूले जति लकडाउन लामो समयदेखि भोग्दै आउनु भएको छ त्यति लामो त भर्खर भएको छैन, भर्खरै सुरुवात जस्तो नै हो। तर जति भयो 2 हप्ताभन्दा बेसी भइसक्यो। यो चाहिँ आफैमा एकदम अप्रत्याशित, एकदम हामी सबै विश्वलाई नै अलिकति हल्लाइराखेको अवस्था हो यो वास्तवमा। र लकडाउन चाहिँ जबदेखि नेपालमा सुरु भयो मेरो चाहिँ एकदम सामान्य जस्तै नै भइरहेछ वास्तवमा। म अलि काठमाडौँको भ्यालीभन्दा अलिकति थोरै 4-5 किलोमिटर अलिकति टाढै बस्छु। अनि नेचुरली म चाहिँ अलिकति रिच ठाउँमा छु, तपाईँको हावापानी स्वस्थ छ अनि देख्दा ओर्दा खुल्ला ठाउँ, खुल्ला वातावरणमा छु। अनि अलिक भित्रपट्टिको माहौल भएको भएर एकदम त्यति क्लोजली होइन कि अलिक डिस्टेन्स नै मेन्टेन गरेर मानिसहरूको दैनिकी चलिरहेछ यहाँ। अनि त्यो क्रममा चाहिँ मेरो अलिक सामान्य जस्तै नै भइरहेछ भने, तर लकडाउनको प्रभाव त डेफिनेटली मेरो लाइफमा पनि परेको छ।
हजुर, मलाई सम्झना छ धर्मेन्द्र सेवान त्यस्तो आर्टिस्ट हो जुन संसारको गीतहरू आउँछ। हामीले एउटा कार्यक्रम गरेका थियौँ, अलमोस्ट हाम्रो लाइभ बाजा बजाउनेहरू 25 45 मिनट कन्टिन्यू गाइदिएको कारणले गर्दाखेरि कलाकारहरूले रेस्ट मागेको थिए है।
हजुर।
ऊ बेला त्यो एकदमै जोस थियो, तपाईँ अत्यन्तै भर्खरको हुनुहुन्थ्यो अनि नेपालमा अत्यन्तै चर्चित रियालिटी सो थियो त्यो बेलामा नेपाल तारा, त्यस बेलामा फर्स्ट रनर अप हुनुभयो, त दीपक लिम्बूले जित्नुभयो, तपाईँ उपविजेता बन्नुभयो।
हजुर हजुर
त्यसपछि तपाईँको करियर हुन त त्योभन्दा अगाडि पनि तपाईँ गिग्सहरू गरेर हिँड्नुहुन्थ्यो, त्यसपछि त यो 2060 पछि त तपाईँको धेरै अवार्डहरू पनि हेऱ्यौँ हामीले, म्युजिक अवार्डसम्म, हिट्स म्युजिक अवार्ड, इमेज अवार्डहरूसम्म आएको हामीले देख्यौँ है।
हजुर हजुर
इमेज अवार्ड नै पाउनुभयो। यति धेरै पुरस्कारहरू त छँदैछन् अनि त्यसमध्येमा पनि तपाईँको धर्मेन्द्र सेवानलाई चाहिँ हामी चिन्ने जान्ने भनेको चाहिँ हाम्रो बाबालाई पनि हामी सम्झन चाहन्छौँ, जसले रेशम फिरिरी जस्तो एउटा नेपालको एउटा गीत दिनुभयो होइन, उहाँले एउटा धुन दिनुभयो जुन एउटा राष्ट्रिय गीत बराबर नै छ।
हजुर हजुर हजुर
अनि तपाईँको पिताजी अनि त्यति राम्रो परिवार, त्यति राम्रो कलाकारको छोरा त्यतिकै बिँड थामिरहनु भएको छ। ऊ बेला अध्ययन रोकेर गर्दै हुनुहुन्थ्यो, पछि त तपाईँ फेरि अध्ययन पनि गर्नुभएछ। यी यावत कुराहरू यति लामो करियरमा हुन त अब मैले सबै पढेर भनेर सुनाउनुभन्दा तपाईँकैबाट सुन्दाखेरि चाहिँ अलिकति आफ्नो म्युजिकल जर्नीको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर दाइ, thank you. म अब सानोमा त काठमाडौँ हुर्के तापनि म चाहिँ मेरो आफ्नो टिनेज स्टार्ट हुने बेला चाहिँ म पोखरामा गएर मेरो एसएलसी पनि त्यतैबाट भएको। अनि त्यहाँ मैले चाहिँ एकदम राम्रो राम्रो साथीहरू भेट्ने अवसर पाएँ मेरो आफ्नो होम टाउनमा नै। अनि त्यहाँको माहौल चाहिँ अब म चाहिँ स्पेसली लेक साइडको हो, अनि लेक साइडमा चाहिँ पर्यटकहरूको धेरै आगमन हुने होइन। अनि त्यहाँ चाहिँ पर्यटक के अलिकति विदेशी कल्चर चाहिँ अलिकति धेरै हाबी जस्तो थियो, अहिले पनि छ खाना चाहिँ। अनि त्यहाँ चाहिँ मेरो साथीहरूसँग मैले एज अ ब्यान्डको फ्रन्टम्यानको रूपमा काम गर्ने, प्र्याक्टिस गर्ने मौकाहरू पाएँ। धेरै कुराको नलेज थिएन, साथीहरूसँगबाट त्यो नलेज पनि गेन गर्ने अवसर पनि मिल्यो। संसारका चलेका रक म्युजिकहरू सुन्ने अनि प्र्याक्टिस गर्ने अनि फेरि पर्फर्म गर्ने, त्यो एउटा चाहिँ मेरो चाहिँ त्यो टाइमहरू चाहिँ मैले प्राप्त गरेँ। त्यो माहौलले मलाई राम्रो एउटा चाहिँ गाइडलाइन्स एउटा दिइराखेको थियो। र नेपाली तारा आए पछाडि चाहिँ मैले चाहिँ why not let's try भन्ने हिसाबले चाहिँ फेरि म सानोदेखि नेपाली गीत सङ्गीत एकदमै मन पराउने, अनि फेरि मेरो घरको माहौलमा मेरो बुवा आफै लोकगीतको एउटा चाहिँ सर्जक स्रष्टा हुनुहुन्छ, अहिले पनि नाम चाहिँ छ, बुवा चाहिँ हुनुहुन्न होइन।
हजुर
अनि त्यसले पनि एउटा चाहिँ इन्फ्लुएन्स गरिराखेको थियो। अनि बुवाको चाहिँ म्युजिकप्रतिको चाहिँ हुन्छ नि लगाव, बुवाको प्र्याक्टिसेसले चाहिँ मलाई जहिले पनि म पनि एउटा म्युजिसियन बनाउँ, एउटा चाहिँ सिङ्गर, एउटा आर्टिस्ट बनाउँ भनेर जहिले पनि मैले चाहिँ आफूलाई त्यसरी नै म अगाडि बढाउँदै लिएर गएँ। र नेपाली तारा अघि दाइले हजुरले भनिहाल्नुभयो, नेपाली तारामा म उपविजेतासम्म भएँ होइन। र त्यस पछाडिको अब कार्यक्रमहरूमा दाइसँग भेट्ने मौका पनि मिल्यो। 2006मा हङकङमा दाइले आफैले होस्ट गर्नुभएको प्रोग्राम एकदम ह्युज ग्रान्डली, एकदम ग्रान्ड सक्सेस भएको प्रोग्राम थियो। म सम्झन चाहन्छु किसान राई दाइलाई, आमोद दाइलाई, जसले चाहिँ त्यो कार्यक्रम सक्सेसफुल गर्नलाई चाहिँ अहोरात्र खट्नु भएको थियो। यहाँ आफू स्वयं देव दाई पनि धेरै नै खट्नु भएको थियो। लक्ष्मी दिदीलाई सम्झिन्छु म अझै होइन।
हजुर
जस त्यो कार्यक्रम पनि धेरै राम्रो भएको थियो। यसरी नै मैले चाहिँ देश विदेशमा अन्य कार्यक्रम दाइहरूसँग गरेको कार्यक्रम पछाडि विभिन्न अरू देशहरूमा पनि कार्यक्रम गर्ने अवसर पनि मिल्यो। मेरो फर्स्ट एल्बम the second, म सेकेन्ड भएको कारणले the second भन्ने एल्बम पनि निकालेँ, जुन एल्बमबाट रङ्ग रङ्ग थपी तिमीले भन्ने गीत चाहिँ इमेज अवार्डमा नोमिनेटेड पनि भएको थियो as a new artist होइन। र त्यही टाइममा त्योभन्दा केही वर्ष अगाडि चाहिँ मैले चाहिँ पोखरामा ढुकढुकी पप अवार्ड पनि पाइसकेको थिएँ।
हजुर, 2060तिर हो यो।
अनि मोफसलमा, हजुर मोफसलमा चाहिँ त्यो अवार्डले एउटा चाहिँ राम्रो इम्प्याक्ट पारिराखेको थियो।
हजुर।
अनि एज अ न्यू कमर आर्टिस्टमा चाहिँ मैले त्यो अवार्ड पनि ग्र्याब गर्ने मौका पाएँ। त्यो गीत चाहिँ मेरो यो
हुन त तपाईँको जस्तै 2065मा पनि इमेज अवार्डमा पनि तपाईँ नोमिनेटेड हुनुभएको थियो।
हजुर, त्यस पछाडि चाहिँ मेरो अवार्डहरूमा नोमिनेटेड हुने क्रम बढ्दै गयो। मेरो गीत सङ्गीतले एउटा ठाउँ पाउँदै गइरहेको थियो। र आएर मैले चाहिँ भूकम्प पश्चात चाहिँ मैले 72 सालको भूकम्प पछाडि चाहिँ 2015मा चाहिँ मैले अब उठौँ लडेका ठाउँबाट, जुन गीत चाहिँ युट्युबमा चाहिँ सङ्ग्स नेपालको च्यानलबाट हेर्न पाउनुहुन्छ यहाँले, त्यो गीतले अवार्ड प्राप्त गर्यो, बेस्ट नेसनल फिलिङ्स अवार्ड भनेर इमेज अवार्डमा चाहिँ। अनि त्यो क्याटेगोरीमा पायो। त्यस पछाडि चाहिँ 2014मा, 15भन्दा अगाडि 14मा चाहिँ हेर्दा राम्रो माछा पुस्तकले हिट सेभेन म्युजिक अवार्ड पायो होइन।
त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ जस अवार्ड्सहरूमा नोमिनेटेड हुने क्रम जारी नै थियो। बिन्दुवासिनी म्युजिक अवार्डमा पनि म नोमिनेटेड भएको थिएँ, धेरै नै तडपाइसक्यो बोलको गीतले। अनि जोरीपारी गीतले चाहिँ मैले चाहिँ पोखराको अन्नपूर्ण म्युजिक अवार्ड पाएँ बेस्ट पप सिङ्गरमा।
हजुर।
त्यसै गरी मेरो फर्स्ट एल्बम the सेकेन्डले पनि अन्नपूर्ण म्युजिक अवार्ड पाएको थियो बेस्ट एल्बम अफ the इयरमा होइन। त्यसरी नै हो, एन्करेजमेन्ट हुँदै गयो र देश विदेशको यात्रा पनि भइ नै राखेको थियो।
हजुर। युरोप, हजुर।
अहिले आएर चाहिँ हजुर, अहिले आएर चाहिँ लकडाउनमा सीमित भइरहेको छ।
युरोप, अस्ट्रेलिया, नेपालको सोहरू त छँदैछ। तपाईँ अत्यन्तै राम्रो पर्फर्मर हुनुहुन्छ वास्तवमा, कि राम्रो नलेज पनि राख्नुहुन्छ, राम्रो एउटा एकदमै राम्रो अङ्ग्रेजी गीत गाउन सक्ने कलाकारहरूको खोजी गरियो भने सायद धर्मेन्द्र पनि आफ्नो नाम आउँछ, अवश्य पनि आउँछ।
धन्यवाद दाइ।
हामीलाई सम्झना छ, धेरै राम्रो तपाईँसँग नलेज, एउटा प्यासन छ।
Thank you दाइ।
ऊ बेलामा त्यो बेलामा त अलि ठिटौले हुनुहुन्थ्यो अघि, अध्ययन पनि बिचमा रोक्नु भयो, त्यसपछि अध्ययनलाई पनि बढाउनु भयो हो तपाईँले?
हजुर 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 दाइ, म नेपाली धारामा आउँदाखेरि चाहिँ म एसएलसी ड्रप नै थिएँ होइन।
हजुर।
अनि त्यसपछि अस्ति भर्खर हाम्रो नेपाल आइडलको कार्यक्रममा नि मैले थोरै डिस्क्लोज गरेको थिएँ, जुन जहाँ इन्दिरा जोशी एज अ जज हुनुहुन्छ।
हजुर।
इन्दिरा चाहिँ मेरो one of the good friend हो, बेस्ट फ्रेन्ड हो। अनि उसले चाहिँ उसँग मेरो भेट नै नेपाल धारामा आउँदाखेरि भएको हो र उसले उसँग हामी चाहिँ धेरै उसलाई चाहिँ इङ्ग्लिस गीतसँग एकदम उसलाई चाहिँ धेरै भनौँ न मोह रहेछ। अनि उसलाई चाहिँ म धेरै नै हेल्प गर्थेँ इङ्ग्लिस म्युजिकको विषयमा, स्पेसली म्युजिकलिटीको विषयमा चाहिँ अब भनौँ न धेरै थोरै मैले जे जे जानेको थिएँ त्यो कुरा हामी सेयर गर्थ्यौँ।
हजुर।
अनि म धेरै त्यो बिचमा चाहिँ म धेरै बुकहरू पढ्थेँ। मलाई चाहिँ अलिक आध्यात्मिक फिलोसफिक बुकहरू चाहिँ एकदम मन पर्थ्यो। जस्तै मलाई ओशोको बुक्सहरू म पढ्ने गर्थेँ। अनि बुक्सहरू पनि साटासाट हुन्थ्यो। अनि त्यसै क्रममा तिमी यस्तो यस्तो राम्रो राम्रो बुक्सहरू पढ्दो रहेछ, तिमी आफ्नो पढाइलाई चाहिँ किन कन्टिन्युटी नदिएको तिमीले भनेर भनेपछि चाहिँ अनि मलाई चाहिँ अलिकति त्यो रियलाइज भयो। अनि तिमीले गऱ्यो भने सक्छ फेरि भन्ने कुरा गरेपछि अनि त्यस पछाडि फेरि मैले चाहिँ एसएलसी पछाडि फेरि आफ्नो चाहिँ रत्नराजे कलेजमा मैले ब्याचलर्ससम्म गर्दै थिएँ। त्यसपछि म फेरि पढाइलाई चाहिँ खासै अझै चाहिँ कन्टिन्युटी चाहिँ दिन सकेको छैन।
हामी शुभकामना दिन्छौँ, पढाइलाई कन्टिन्यू दिनु होला। हजुर। श्रोता साथी, दर्शक महानुभावहरू, कति विद्यार्थीहरू आफ्नो करियरको लागि आफ्नो प्यासनलाई फलो गरेर कहिलेकाहीँ ड्रप हुन्छन्, तर फेरि बाटो खोजेर फेरि ब्याचलर डिग्रीसम्म जाने हाम्रो धर्मेन्द्र जी अत्यन्तै उदाहरणीय व्यक्ति हुनुहुन्छ र आफ्नो पढाइलाई पनि माथि लानु भएको छ। हामीलाई खुसी लागेको छ। हामी त्यो बेलामा पनि शुभकामना हामी सन्देश दिएका थियौँ ऊ बेलामा पनि। र अत्यन्तै रमाइलो, अत्यन्तै राम्रो सिङ्गर हुनुहुन्छ, अल इन वान प्याकेज, अत्यन्तै राम्रो, एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ।
हजुर,
नेपाली पनि त्यस्तै, गीतहरू त अत्यन्तै लोकगीत, लोक फेभरहरू, बाबाका गीतहरू पनि अत्यन्तै राम्रो गाउन सक्ने, अमेरिकी लोकहरू पनि उस्तै गाउन सक्ने। हामी उ बेलामा नि सुन्थ्यौँ, नेपाली भर्जनहरू सुन्थ्यौँ, ज्याजहरू, ब्लुजहरू सबै एउटा नलेज भएको, रकहरू सबै गीत गाउन सक्ने एकजना कलाकार हुनुहुन्छ जो एउटा नलेज भएको। त्यही भएर पनि म सधैँ सम्झना गर्छु। मैले कति धेरै आर्टिस्टहरूसँग काम गर्ने एउटा अवसरहरू पाएँ उहाँहरू, तर टु बी अनेस्ट तपाईँ वान अफ the best राम्रो आर्टिस्ट हुनुहुन्छ भन्ने नै हो भने।
thank you so much दाइ। मलाई अब खास अलिकति गाह्रो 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 फिल हुन्छ यति धेरै धेरै होइन प्रशंसा भयो भने होइन।
By the way, त्यस्तो होइन साँच्चै, अनेस्टली भनेको मैले, अनेस्टली भनेको यहाँ हाम्रो
तर म त्यति अब दाइले भन्नुभयो जस्तै खतरा त्यस्तो त केही होइन। म आफूलाई चाहिँ एज अ गुड लिसनरको रूपमा हेर्छु। हजुर, र एउटा म्युजिक स्टुडेन्ट र एज अ गुड लिसनरको रूपमा म आफूलाई जहिले पनि लिइरहेको छु मैले चाहिँ।
अत्यन्तै राम्रो, त्यो तपाईँको महानता हो। अर्को कुरा सोध्नु मन लागेको चाहिँ, हुन त अब अहिले लकडाउनमा तपाईँ घरमा हुनुहुन्छ, तर अहिले मैले बुझ्नु खोजेको चाहिँ योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो, हिजो आज के गर्दै हुनुहुन्छ, तपाईँको म्युजिक करियर दैनिकी कसरी जान्छ, गिग्सहरू गर्दै हुनुहुन्छ कि के कस्तो कन्सर्टहरू के कस्तो, अलिक सुनौ न।
हजुर दाइ, म अब वास्तवमा अहिले खास म्युजिकल जर्नीमै एकदम बिजी नै थिएँ होइन, बिजी नै भइरहेको हो। अब देश विदेशको कन्सर्टहरू त थियो नै। अनि त्यस सँगसँगै म चाहिँ मेरो चाहिँ यहाँ दुई तिनवटा चाहिँ एउटा रेस्टुरेन्टसँग चाहिँ म अलिकति एफिलिएटेड छु।
हजुर।
त्यसमा केही म चाहिँ एउटा चाहिँ पार्टनरसिपमा काम गरिरहेको छु उहाँहरूसँग।
अनि जुन चाहिँ ट्यामरिन रेस्टुरेन्ट एन्ड बार हो, झम्सिखेलमा छ र त्यहाँ चाहिँ म एभ्री फ्राइडे म त्यहाँ अभाइलेबल हुन्छु र स्याटरडे चाहिँ म चाहिँ उता एम्बेसी, हाम्रो आफ्नै फ्रेन्चाइज हो त्यो चाहिँ, Embassy restaurant यता पानीपोखरीमा चाहिँ म त्यहाँ पर्फर्म गरिरहेको थिएँ र लकडाउन पछाडि चाहिँ अहिले हामीले काम गरिरहेको छैनौँ।
Oh, great. Okay.
तर हामीले चाहिँ हाम्रो श्रोता दर्शकलाई चाहिँ भनौँ न अथवा ट्यामरिनको चाहिँ जुन कस्टमर्सहरू हुनुहुन्छ, एउटा चाहिँ हाम्रो एउटा फ्यामिलीको रूपमा हामीले हेर्छौँ र उहाँहरूलाई चाहिँ एन्टरटेन गर्नुलाई अब यो फ्राइडेदेखि चाहिँ हामी फेसबुक मार्फत नै लाइभ पनि गरेर उहाँहरूसँग चाहिँ कनेक्टेड हुने कोसिस गरिरहेछौँ।
Wow. हजुर, अहिले केही कमेन्टहरू लिन्छु, त्यसपछि फेरि पछि पनि लिन्छु म।
हजुर,
मित्रहरू, यदि तपाईँ भर्खरै मात्रै आउनुभएको छ भने आज मैले लाइभ गरिरहेको छु। यो कोरोनाको महामारीको बेलामा तपाईँहरू निराश हुनुहुन्छ होला, लकडाउन भएर तपाईँ हताश हुनुहुन्छ होला भनेर नेपालको आर्टिस्टहरू पनि के गर्दै हुनुहुन्छ भनेर हो। र अहिले चाहिँ म केही कमेन्टहरू लिन्छु, म पढेर सुनाउँछु। बान्तवा श्वेता भन्नुहुन्छ, धर्मेन्द्र दाई नमस्ते धर्मेन्द्र दाई भन्नुभएको छ त्यहाँलाई। त्यस्तै हाम्रो अमोद सरले, हजुर अमोद सरले भन्नुभएको छ, hello my dear Dharmendra, how are you भन्नुभएको छ अमोद राईजीले।
नमस्ते
हजुर
हजुर दाई, नमस्ते दाई, म दाई डुइङ गुड।
हजुर। अनि अर्को चाहिँ न्यू सङहरू कहिले आउँछ होला दाईको भनेर श्वेता बान्तवाले सोध्दै हुनुहुन्छ।
हजुर
हजुर, नयाँ गीतहरू पनि आइरहेछ कि केही?
हजुर, अब खासमा अहिले त भनौँ न 2013सम्म चाहिँ अचम्म के थियो भने एउटा गीतले नै 2-3 वर्षसम्म नयाँ भनेर चाहिँ परिचित भइरहेको थियो होइन। अब अहिले चाहिँ अब त्यो मार्केटको चाहिँ स्ट्रेटजी नै कस्तो भने एक हप्ता मात्र कुनै गीतले काम गर्छ जस्तो छ। एक हप्तामा त्यो गीत त्यसले पिक लियो भने लियो, लिएन भने चाहिँ त्यो गीत एउटा आर्काइभमा गएर बस्छ। र युट्युबले त्यो एउटा राम्रो काम पनि गरिरहेछ कि अब पुरानो गीतहरू पनि त्यहीँ राखेपछि सुन्ने त्यो एउटा माहौल चाहिँ जहिले पनि बनिरहेको छ।
हजुर, श्रोता, हजुर।
मैले 3 मन्थ्स अगाडि चाहिँ एउटा गुलाबको फुल भन्ने एउटा अकुस्टिक, हजुर अकुस्टिक भर्सन त्यो एउटा निकालेको थिएँ र लास्ट इयर नै भयो एउटा चाहिँ कता हिँडे कि भन्ने एउटा भिडियो रिलिज गरेको। र यो लकडाउनभन्दा अगाडि चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ एउटा पप सङमा काम गरिरहेको थिएँ, मायालु तिमी भन्ने बोलको गीत, जुन चाहिँ रोशन भट्टराई दाईको शब्द हो र युमेश रेग्मी र मेरो आफ्नै अलिकति फिचरिङ छ त्यसमा होइन।
हजुर।
त्यो गीतको काम गरिरहेको थिएँ भने हाम्रो सुरज सिंह ठकुरी दाई हुनुहुन्छ, उहाँ एउटा एकदम चर्चित मिडियाकर्मी पनि हुनुहुन्छ अनि सञ्चारकर्मी हुनुहुन्छ, अनि उहाँको पनि एउटा लिरिक्समा चाहिँ मैले काम गरेको छु। त्यो गीत पनि एकदम रेडी भइसकेको छ र अब चाहिँ हामीले चाहिँ एउटा गीत रिलिज गर्दैछौँ। अब केही समयभित्र नै एउटा लिरिकल गीत रिलिज गर्दैछौँ, जुन गीतको चाहिँ राइटर हुनुहुन्छ आदरणीय हाम्रो रञ्जित आचार्य सर। यो चाहिँ स्पेसली विदेशमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा फिलिङ्समा आधारित छ। यो गीतको शब्द चाहिँ कस्तो छ भने, तन त लिई आए परदेश मन छुटेछ, अधरकै लिई आए हजुर खाँसो छुटेछ। एउटा चाहिँ सबै चिज भयो, पैसा भयो, नाम कमाइयो, दुनियाँ भयो, तर फ्यामिलीसँग एउटा दूरी, एउटा डिस्टेन्स हुँदाखेरि चाहिँ मान्छे इन्कम्प्लिट फिल गर्दो रहेछ भन्ने एउटा भावको गीत छ।
हजुर।
र स्पेसली आफ्नो देशलाई मिस गरिरहेको छ, आफ्नो देशको भनौँ न अट्याचमेन्ट्सहरू छ नि, जुन खाना भयो होइन, गुन्द्रुकको स्वाद हाम्रो लागि प्रिय छ, ढिँडो हाम्रो लागि प्रिय छ, हो यस्ता कुरालाई चाहिँ एउटा चाहिँ समेटेर हाम्रो आदरणीय रञ्जित आचार्य सरले राम्रो एउटा चाहिँ लिरिक्स क्रिएट गर्नुभएको छ र त्यो गीतको लिरिकल भिडियो चाहिँ हामी अब छिटो नै अपलोड गर्दैछौँ।
हजुर। ग्रेट, हामी पर्खिरहेका छौँ। अर्को पनि एउटा कमेन्ट आएको छ र उहाँ तपाईँलाई प्रशंसा हाम्रो श्वेताले नै गर्नुभएको छ। नेपाली ताराको विनर खासमा धर्मेन्द्र दाई हुनुपर्ने थियो भन्ने हामीलाई लागिरहेको थियो त्यो बेलामा भनेर भन्नुभएको छ।
हजुर, यो चाहिँ मेरो लागि यही नै हो एउटा बिग अवार्ड भनौँ होइन, कि सम्पूर्ण नेपाली आम दर्शक श्रोताले चाहिँ मलाई आज नेपाली ताराको रूपमा हेर्नु भएको थियो भने त्यो नै हो मेरो लागि नेपाली ताराको टाइटल होइन।
हजुर।
अब टाइटल अब त्यो एउटा प्रोग्रामको फर्मेट अनुसार चाहिँ कोही न कोही एउटा विनर हुन्छ, कोही न कोहीले त्यो एउटा टाइटल चाहिँ विन गर्नुपर्ने हुन्छ। त्यो मैले नगरे पनि आजसम्म पनि तपाईँ आफू फर्केर हेरौँ, तपाईँ हामी फर्केर हेर्दाखेरि 2005को कुरा आज 15 वर्ष यता आउँदा पनि त्यही कुरा आजसम्म फ्रेस छ।
होइन, धेरै धेरै दर्शक श्रोताले धर्मेन्द्र सेवान नै नेपाली तारा हुनुपर्ने जस्तो कुरा गर्नुहुन्छ, त्यो नै मेरो लागि एउटा टाइटल विन गरेको बराबरको अवार्ड।
हजुर हजुर हजुर। वन्दना लिम साम्यो लिम्बूले भन्दै हुनुहुन्छ, why Nepali Tara change into Nepal Idol, any idea please? Reality show obviously bring out talented artist. Is voting system is fair for poor and talent persons? Question is for our guest भनेर भन्नुभएको छ उहाँले।
हजुर,
तपाईँलाई कस्तो लाग्छ, is it fair यो चाहिँ भोटिङ सिस्टम चाहिँ फेयर आफ्नो जीवनमा आजसम्म लाग्छ तपाईँलाई यो भोटिङ सिस्टम नभएको भए धर्मेन्द्र विनर हुन्थ्यो कि? It's a good question actually.
होइन, अब यो चाहिँ मैले यसरी केही आरोप लाए जस्तो, आक्षेप लाए जस्तो बोल्न मिल्दैन होइन। अब एउटा फर्मेट हुन्छ एउटा जुन पनि कार्यक्रमको, र अब त्यसमा चाहिँ अब एउटा सर्टेन राउन्ड पछाडि चाहिँ आम दर्शक श्रोताको आफ्नो फेभरेट कुनै न कुनै कन्टेस्टेन्टहरू हुँदै जान्छन्। कुनै न कुनै कन्टेस्टेन्टको चाहिँ एउटा खुबी, एउटा चाहिँ हुन्छ नि सिङ्गिङको क्यापासिटी, एउटा चाहिँ एउटा टोन वाइज, एउटा सिङ्गिङ फिलिङ्स होइन, ती सबै कुराले चाहिँ आम दर्शक श्रोतालाई चाहिँ एउटा चाहिँ पुल गरेको हुन्छ। त्यसले गर्दा चाहिँ अब भोटिङ कसैलाई चाहिँ बढी हुन पनि सक्छ होइन। अब भोटिङ अब फेयर हुने नहुने त्यो एउटा कार्यक्रम अर्गनाइजरले याद गर्नुपर्ने कुरा हो होइन। अब र अर्को कुरा, नेपाली तारा चाहिँ नेपाल आइडल भएको चाहिँ होइन फेरि होइन।
Okay okay.
Nepal idol चाहिँ त्यो चाहिँ यो चाहिँ अमेरिकन आइडलको फ्रेन्चाइज हो नेपालमा आएको चाहिँ।
हजुर
नेपाल तारा चाहिँ विशुद्ध रूपमा नेपालमै उत्पादित प्रोग्राम हो होइन।
हजुर।
सिङ्गिङ एउटा रियालिटी।
त्यसको त तपाईँ होस्ट पनि हुनुहुन्थ्यो एक समय।
हजुर, म सिजन 3मा चाहिँ मैले कार्यक्रम होस्ट गर्ने मौका पनि पाएको थिएँ। हजुर
हजुर, तपाईँ होस्ट हुनुहुन्थ्यो त्यहाँ, हामीले हेरेका थियौँ।
हजुर हजुर
ओके, बाई the way अर्को एउटा तपाईँलाई उत्साहको कमेन्ट पनि छ हाम्रो डियर अमोद सरले, तपाईँको प्रिय सरले भन्दै हुनुहुन्छ, in future I want to organize his concert in international community someday भन्नुभएको छ उहाँले।
हजुर।
उहाँको सपना छ कि एउटा अन्तर्राष्ट्रिय एउटा लेभलमा आफ्नो स्टुडेन्टहरू राखेर इन्टरनेसनल कम्युनिटीहरूसँग राम्रो बसेर एउटा चाहिँ राम्रो कन्सर्ट गर्ने उहाँको योजना छ।
Wow.
हामी शुभकामना दिउँ।
I wish you all the very best, Dai. I wish you all the very best to you and to me as well and to all of us होइन। म आमोद दाईलाई पर्सनली, आमोद दाईसँग अघि न कार्यक्रमको सुरुवातमा पनि मैले दाईलाई सम्झिरहेको थिएँ। आमोद दाईसँग पर्सनली धेरै जति भयो देवराज दाईसँग चिनजान भएको, आमोद दाईसँग चिनजान भएको त्यति नै भयो। र दाईको लेभल अफ थिङ्किङ चाहिँ अलिक फरक छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँले अलिक भिन्न प्रकारले आफ्नो लाइफलाई, आफ्नो हरेक करियरलाई होइन, स्पेसली म्युजिकलाई उहाँले हेर्ने तरिका, हेर्ने नजर अलिक फरक पाएको छु मैले। त्यो बेलादेखि अहिलेसम्म पनि सेम छ उहाँको एउटा चाहिँ सोच्ने तरिका होइन, काम गर्ने तरिकाहरू।
हजुर।
र दाइको चाहिँ जहिले पनि why not हाम्रो चाहिँ नेपाली एउटा चाहिँ गीत सङ्गीतमा चाहिँ वाइड एउटा चाहिँ सिम्फोनीसँग चाहिँ हाम्रो कार्यक्रमहरू किन हुँदैन हो, त्यस्तो मलाई चाहिँ अर्गनाइज गर्ने इच्छा छ धर्मेन्द्र भनेर। मलाई इभन म 2006मा म हङकङ आउँदा म I still remember that moment that मलाई चाहिँ दाइले चाहिँ धेरैभन्दा धेरै जन डेनभरको कलेक्सन्सहरू दिनुभएको थियो, रड स्टुवर्टको कलेक्सन्सहरू दिनुभएको थियो होइन।
Wow.
त्यो टाइममा चाहिँ भनौँ न त्यति धेरै इन्टरनेट एक्सेस थिएन नेपालमा, अनि अलिअलि बल्ल बल्ल हुँदै थियो होइन। अनि त्यो टाइममा गीतको ह्युज कलेक्सन पाउनु भनेको चाहिँ जस एउटा चाहिँ ठुलो,
I'm selling, I'm selling भन्नेहरू होला होइन, रड स्टुवर्टको।
हजुर हजुर, ठुलो ठुलो एउटा चाहिँ भनौँ न गिफ्ट पाउनु बराबर थियो। त्यसले गर्दा म त्यो गीतहरू मलाई नर्मली मलाई त्यो कुनै पनि साथीभाइको म प्लेलिस्ट माग्ने गर्थेँ पहिला पहिला पनि, किन भन्दा हर कोहीको प्लेलिस्ट पाउँदाखेरि चाहिँ ऊ जुन मान्छेले सुन्ने प्लेलिस्ट हो त्यो मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
Great.
उसले कस्ता खालको गीतहरू सुन्छ।
By the way, तपाईँको बाबा, हजुर, बाबा,
हजुर हजुर, बुद्धि परियार।
हजुर, उहाँको गीत रेशम फिरिरी अघि अलिकति गुनगुनाइदिनु न बाबालाई रेस्पेक्टको लागि।
हजुर हजुर, डेफिनेटली हुन्छ हुन्छ।
तर I don't know यो स्काइप यदि कहिलेकाहीँ ह्याङ भइजान्छ यो गीत गाउँदाखेरि, बट I think यदि ह्याङ भयो भने म I will ring you back again, तपाईँलाई म कल ब्याक गर्छु।
A okay,
एकचोटि गुनगुनाइदिनु न बाबालाई रेस्पेक्टको लागि। र हाम्रो श्रोता दर्शक महानुभावहरू यदि उहाँलाई बिर्सिनु भयो भने पनि सम्झनाको लागि हो। र हाम्रो धर्मेन्द्र सेवान हुनुहुन्छ हामीसँग अहिले।
Thank you हजुर दाइ। मलाई एकदम खुसी लाग्छ कि म चाहिँ एउटा सङ्गीतको सर्जककै एउटा चाहिँ एउटा चाहिँ छोरा भएर जन्मिन पाएँ र आज पनि मैले बुवाको गीत सङ्गीत मैले हरेक स्टेजहरूमा गाउने मौका पाएको छु। हरेक श्रोता दर्शकले चाहिँ बुवाको गीतहरूलाई मन पराइदिनु भएको छ। कता कता मलाई आफूलाई डर लाग्छ कि मैले कहिलेकाहीँ हुन्छ नि बुवाको एउटा चाहिँ एउटा क्रिएसन्सलाई हुन्छ नि मैले कतै धेरै नै त मिसयुज त गरिनँ भन्ने पनि कहिलेकाहीँ मलाई त्यो फिल हुन्छ। तर बाध्य पनि छु कि किन भन्दा बुवाको गीत सङ्गीत त्यति नै प्रिय छन् होइन। जुन स्टेजमा पनि हरेक एउटा चाहिँ एज ग्रुपको व्यक्तिहरूले मन पराइदिनु भएको छ, त्यसले गर्दा म गाउन पनि बाध्य छु। र आज दाइको कार्यक्रममा त definitely I love to sing this song.
Please.
हजुर। रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
Thank you. Thank you so much धर्मेन्द्रलाई। बाबालाई एउटा रेस्पेक्ट पनि थियो अनि धेरैवटा गीतहरू उहाँको तपाईँको स्वरबाट पनि हामी सुन्न पायौँ। अत्यन्तै राम्रो। तपाईँको सिङ्गिङको बारेमा त मैले भनिहालेँ र धेरै मित्रहरू यदि तपाईँ धर्मेन्द्र सेवानको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले गुगल गर्नुभए पनि हुन्छ हुनलाई, तर तपाईँले युट्युब च्यानलमा जानुभयो भने उहाँको थुप्रै गीतहरू सुन्न सक्नुहुन्छ। धेरै राम्रो राम्रो उहाँले परीक्षण पनि गर्नुभएको छ। आज मैले दिउँसो गीत सुन्दै थिएँ उहाँको यो गुलाबको, उहाँले भिडियो पनि डिफ्रेन्ट फर्मेटमा खिच्नु भएको रहेछ। यावत धेरै टेस्ट परीक्षाहरू गर्नेहरूमा पर्नुहुन्छ प्रायः जस्तो सिङ्गिङहरू नेपाली लोक, नेपाली आधुनिक, नेपाली गीतहरू र राम्रो इङ्ग्लिस गीतहरूको अध्ययन भएको राम्रो कलाकारहरू इन्टरनेसनल कम्युनिटीसँग पनि उत्तिकै भिज्न सक्ने र रियल पर्फर्मर हुनुहुन्छ।
हजुर।
खास गरी धर्मेन्द्र जस्तो देखिनुहुन्छ त्योभन्दा स्टेजमा गएपछि अत्यन्तै डेन्जर देखिनुहुन्छ उहाँ। धेरैवटा स्टेजहरूमा जानुहुन्छ कि धेरै ठाउँहरूमा जाँदाखेरि चाहिँ आफ्नो फोक टोन्स पनि त्यतिकै इङ्ग्लिस गीत गाउँदा इङ्ग्लिस जस्तै गाउने त्यो हुन्छ नि हरू भन्ने एउटा हुन्छ नि, त्यस्तो होइन, त्यो रियल इङ्ग्लिस गीत गाउने, नेपाली गाउँदा रियल नेपाली गीत गाउने, लोकगीत गाउँदा रियल गाउने अथेन्टिक भोइस भएको व्यक्ति हुनुहुन्छ।
Thank you.
र यो पहिला पहिला तपाईँले एउटा गीत मलाई आज पनि सम्झना छ, अघि एउटा मैले यहाँ फोटो सेयर गरेको थिएँ, एउटा मैले यहाँ एउटा मेरो आफूलाई पनि राखेको छु क्या मैले एक ठाउँ यहाँ चस्मा लाएर टक्क है।
ए हजुर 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 हजुर
यो चाहिँ हामी उता बिग बुद्ध आसपासतिर गएको थियो हो, हाम्रो किसन दाईले लानुभएको थियो हामीलाई त्यो बेलामा।
बिग बुद्ध हजुर
अनि ऊ बेलाको हाम्रो तारा हाम्रो विष्णु चेम्जोङ हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ है।
हजुर दाइ
ऊ बेलामा एउटा इङ्ग्लिस गीत गाउनुहुन्थ्यो क्या तपाईँ, नेपाली भर्जन बनाएर, त्यो अमेरिकन फोक सङ हो।
हजुर। अहिले त मैले बिर्सेँ होला दाइ।
खुब मैले पनि बिर्सेँ है, बाई the वे एकदमै राम्रो।
हजुर, त्यो रमाइलो माहौलमा हजुर।
साह्रै तपाईँ गिटार भएपछि अरू केही चाहिँदैन थियो। अनि आफ्टर अल हङकङ आएर पनि केही स्टुडेन्टहरूसँग पनि जानुभयो है। एकदमै राम्रो, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, त्यही भएर मैले बोलाएको हो धेरै मित्रहरूको लागि पनि है।
हजुर। Thank you so much दाइ, thank you so much.
हजुर, साँच्चीकै राम्रो कलाकार, साँच्चीकै धेरै मानिसहरू संसारका अधिकांश स्टेजहरू जुन नेपालीहरू हुनुहुन्छ भने लिटरली अमर सरले भन्दै हुनुहुन्छ, literally he is versatile singer भन्दै हुनुहुन्छ। वास्तवमै धर्मेन्द्र रियली लिटरली नै भर्सटाइल सिङ्गर हुनुहुन्छ। संसारले यदि नेपालीहरू तपाईँ असल कार्यक्रम अर्गनाइज गर्नुहुन्छ भने I bet है कि धर्मेन्द्र ल्याउनु भयो भने तपाईँको सो संसारको नामी नामी कलाकार लिए पनि त्यति चल्दैन, अत्यन्तै मजा आउँछ, अत्यन्तै राम्रो सबै खालको गीत गाउन सक्नुहुन्छ र रियल पर्फर्मर हुनुहुन्छ। हिजो आज गीत गाउने आँखा चिम्लेर गीत गाउनेहरूको मात्रै होइन, रियल पर्फर्मरहरूको पनि उत्तिकै नाम र चान्सेसहरू पनि उत्तिकै छ र धर्मेन्द्र इन्टरनेसनल लेभलमा जान सक्ने कलाकार हुनुहुन्छ। बाई the way, अमेरिकन आइडल हुन त तपाईँ अब एउटा चाहिँ लाइभ सोहरूबाटै आउनु भएको, एउटा रियालिटी सोबाट नै आउनु भएको सिङ्गर हुनुहुन्छ अघि।
हजुर हजुर दाइ।
हजुर, एकजना हाम्रो आर्टिस्ट आर्थर गन अमेरिकन आइडलमा निकै चलेको जस्तो देखिन्छ नि अघि।
ए हजुर हजुर
तपाईँलाई पनि कहिलेकाहीँ यस्तोतिर ट्राई गरौँ भन्ने लाग्दैन?
हजुर हजुर हजुर।
Is still
होइन दाइ, अब अहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन होइन। म I'm so happy for him. एउटा नेपालीको छोराले होइन त्यो स्टेजमा गएर यतिको रक गर्नु नै हामी सबैले रक गरे बराबर हो। अहिले त हजुर हजुर, अहिले त I'm after the auto भाइ, किनभने उहाँले जे गरिरहनु भएको छ म आफैले गरिरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
he is in top 20 actually. हजुर।
र अहिले चाहिँ मलाई त्यस्तो कुनै एउटा रियालिटी सोजहरूमा गएर चाहिँ अब ट्यालेन्ट देखाउँ जस्तो त्यस्तो चाहिँ हुँदैन, किनभने त्यो पनि एउटा टाइमको एउटा चाहिँ टाइम टाइमको कुरा हुँदो रहेछ होइन।
हजुर।
अब जुन जुन बेला मैले नेपाली तारामा गएँ त्यो बेला त्यो प्रोग्रामको चाम एकदमै ठुलो थियो र त्यो स्टेज पाउनु पनि मेरो लागि ठुलै कुरा थियो। र आज त्यो स्टेज पछाडि जुन जुन ठाउँमा म आएको छु, जुन स्थान मैले चाहिँ पाइरहेको छु, यो पाउनु पनि मेरो लागि ठुलो कुरा छ होइन। त्यसले गर्दा I'm very much happy for my life, for my career. र अहिले जसले जे जे गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ मेरो धेरै शुभकामना छ।
हजुर। ओके, एज अ लकडाउन एकान्तवासमा हुनुहुन्छ तपाईँ जस्तो थुप्रै अरू गिग्स गर्नेहरू, गीत गाउनेहरू, धेरै साथी तपाईँको साथीभाइहरू कसरी दिन बिताउँदै हुनुहुन्छ उहाँहरू? यसो बाहिरतिर गीत गाएर एउटा ज्यामअप गर्नेहरू आर्टिस्टहरू होइन, यसरी घरमै लकडाउन भएर बस्दा कस्तो महसुस हुँदो रहेछ अनि तपाईँले चाहिँ कसरी अरूलाई हेल्प गर्दै हुनुहुन्छ त्यो बुझ्नु मन लाग्यो कि मलाई।
हजुर, ओके दाइ, म चाहिँ अहिले पर्सनली चाहिँ म आफू चाहिँ अब घरमा त घरमा नै छु, तर पनि म चाहिँ साथीभाइहरूसँग चाहिँ कनेक्टेड नै छु जस्तो लाग्छ मलाई चाहिँ। एज अ हुन्छ नि एउटा गुड फ्रेन्डको हिसाबले उनीहरूले गरिरहेको भनौँ न दैनिकी क्रियाकलापलाई मैले नजिकबाट हेरिरहेको हुन्छु सोसियल मिडियाको थ्रुबाट। र म आफूले पनि सबै मेरो फ्यान्सहरू, श्रोताहरूसँग चाहिँ भनौँ न मेरो चाहिँ वेल विसर्सहरूसँग चाहिँ नजिक हुनलाई मैले मेरो आफ्नो अफिसियल पेज छ, फेसबुक पेज धर्मेन्द्र सेवानको, त्यसमार्फत मैले चाहिँ अस्ति लाइभ गरेको थिएँ, दुई तिनवटा भिडियोहरू बनाएको छु गीत गाएर होइन, र उक्त गीतहरूलाई मैले पोस्ट गरिरहेको छु। मेरो इन्स्टाग्रामको अफिसियल एउटा चाहिँ मेरो अकाउन्टबाट पनि मैले चाहिँ सेयर गरिरहेको छु गीतहरू। र अब अहिलेको टाइम भनेको हामी विनर बन्नु पर्ने टाइम हो, त्यो कसरी भन्दा घरमै बसेर होइन। त्यसले गर्दा अब हामी घरमै छौँ अनि घरमा चाहिँ फ्यामिलीसँग चाहिँ नजिक पनि भइरहेको छु। It doesn't mean like म पहिला टाढा थिएँ, तर फ्यामिलीसँग एकदम होइन अझ अझ दुःख सुख साट्ने, घर सफा गर्नेदेखि लिएर होइन, बिहान बिहान अब अहिलेको टाइम भनेको हामी आफूले आफूले आफ्नो लागि दिने टाइम हो र अलिकति इम्युनिटी सिस्टम, इम्युनिटी पावर पनि बढाउनु पर्ने टाइम भएको भएर बिहान बिहानको टाइम हुन त हामी त मेरो वाइफ र म त जहिले पनि जगिङ जाने उ गर्ने त 4-5 वर्ष नै भयो हामी कन्टिन्यू गरेको।
हो, मैले बुझेँ। I understand, I got you.
अनि यो बिचमा चाहिँ हामी अहिले बाहिर निस्किन पाएको छैनौँ, अनि घरको माथि छतमा गएर होइन टाइम टाइममा छोराले पनि मसँग जोइन गर्छ, अनि हामी सँगै पुसअप गर्छौँ। अनि At least हामी हाफ एन आवरदेखि 1.5 एन आवरसम्म चाहिँ वर्कआउट गरिरहेछौँ, म्युजिक बजाएर होइन मजाले घरमै।
Wow.
अनि आमासँग पनि नजिक गइरहेको छु। अब कहिले आमासँग गफ गर्छु, कहिले छोरासँग खेल्छु, कहिले।
आमालाई हुन त सबैले माया गर्छन्,
हजुर
विशेष आमा हुनुहुन्छ कि धर्मेन्द्रको लागि?
हजुर हजुर, डेफिनेटली दाइ मेरो।
ट्याटु मार्क पनि देखिरहेको थिएँ आमा।
हजुर दाइ, हजुर दाइ, यो चाहिँ मेरो लागि अब भनौँ न एउटा अब आमा बुवा नै हो नि त हामीले देखिने गड होइन। त्यसले गर्दा बुवा आमाप्रतिको एउटा चाहिँ मायाको रिफ्लेक्सन मात्र हो, खास माया त मुटुभित्रै हुन्छ होइन, तर त्यो एउटा रिफ्लेक्सन चाहिँ हातमा पनि मैले ट्याटु हानेर राखेको। मैले यो ट्याटु चाहिँ 2011मा म गोवा घुम्न गएको थिएँ, अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि एउटा चिनोको रूपमा पनि मैले ट्याटु अडप्ट गरेको थिएँ।
छोरा पनि ह्यान्डसम रहेछ अनि सिङ्गिङ गर्दै गरेको बेला बेलामा देख्छु म।
हजुर हजुर, मेरो छोरा चाहिँ अहिले एकदम जस म्युजिकलाई नजिकबाट माया गर्ने भइरहेको छ।
हजुर।
गिटारहरू बजायो भने गिटार बजाउन आउने, अनि बिट बक्सहरू गर्ने होइन, बिट बक्स गर्ने, अनि गीत गायो भने गाउने। जस स्कुलको उसको फङ्सन्सहरूमा पनि एकदम एक्टिभ नै भइरहेको छ।
वा, ग्रेट।
हजुर हजुर दाइ।
भनेपछि धर्मेन्द्रको दैनिकी घरमा साफसफाइ गर्ने, बेला बेलामा डिस वासिङ, किचन हेल्प पनि हुन्छ है?
हजुर, एभ्रिथिङ एभ्रिथिङ हजुर दाइ, लुगा धुनेदेखि लिएर डिस वासिङदेखि लिएर
म मात्रै होइन रहेछ।
म भान्नेदेखि लिएर होइन, के अरे
या, मेरो पनि जनवरी 22देखि आम लक्ड है somehow।
एउटा Troll देखाएको थिएँ मैले, इन्डियन हो हुन चाहिँ होइन, इन्डियन ट्रोल एउटा देखाएको थिएँ, के अरे बाहर जाओ कोरोना कोरोना, घर घरमै बैठो त ए कोरोना ओ कोरोना अरे होइन। हालत सेम भइरहेको छ दाइ।
I see, I see.
हजुर
ठिक छ, त्यस्तो बाहिर गएर गिग्सहरू गरेर ज्यामअप गरेर गिटार बजाएर बजार उफ्रिने एकदम मान्छे एकैचोटि घरमा गरेर किचनहरू ह्यान्डल गर्दा मलाई खुसी लाग्यो।
हजुर
धर्मेन्द्र, लिटरली म you're like my younger brother होइन। मैले तपाईँलाई जुन बेला भेटेको थिएँ, you're really तपाईँ एकदम यङ, म पनि भर्खरकै हो होइन।
हजुर, thank you. हो हो
ऊ बेलामा एकदमै राम्रो यङ हुनुहुन्थ्यो, काइन्ड अफ हामी दुवैजनाको परिवारहरू it's growing होइन अब सबै, तर भाइ धेरै म्याच्योर, धेरै राम्रो अनि अध्ययन पनि एकदमै राम्रो गर्नुभएछ।
दाइ,
Really really proud of you है, एकदम मलाई खुसी लागेको छ।
thank you thank you.
अनि धर्मेन्द्रको हरेक कुराहरू म्युजिकहरू म गर्छु है। अनि अमर सरले भन्दै हुनुहुन्छ एउटा लाइभ सुन्नु न हो, लाइभ सङ सुन्नु न हो भन्दै हुनुहुन्छ। एउटा नेपाली सुन्नु पर्ला है कि, अनि एउटा इङ्ग्लिस भर्जन पनि गाउन हुन्छ कि के छ? अलिकति कपिराइट त हान्दैन होला।
कपिराइट हान्दैन होला है। अहिले मलाई त्यो एड सिरनको गीत त्यो पनि साह्रै राम्रो लागिरहेको छ मलाई चाहिँ अहिले।
ओके,
के अरे पर्फेक्ट भन्ने गीत छ नि हजुर।
हजुर, अलिक गाइदिनु न त ल।
हुन्छ, म थोरै गाइदिन्छु, थोरै अलिकति उसको पनि सहायता चाहिन्छ जस्तो लाग्यो लिरिक्स।
हुन्छ हुन्छ, यो just you can find it. हजुर मित्रहरू, यदि तपाईँ भर्खरै मात्रै आउनुभएको छ लाइभमा भने अहिले हङकङ कनेक्सन रेडियो कार्यक्रम को लागि तयार गरेको यो आवाज हो र मैले आज नेपालमा नेपाली चर्चित कलाकार धर्मेन्द्र सेवानजीलाई मैले कनेक्ट गरेको छु र अत्यन्तै चर्चित कलाकार हुनुहुन्छ धर्मेन्द्र सेवान र निकै नै चर्चित व्यक्ति हुनुहुन्छ, Nepali singer, song writer, kind of versatile singer हुनुहुन्छ। र आज मैले मेरो यो विशेष सोमा, मेरो लाइभमा मैले बोलाएको छु। मित्रहरू, मैले नियमित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रम जारी नै छ र तपाईँलाई मन परेको कलाकारहरू, मैले चिने जानेको, मलाई पत्याउने कलाकारहरूलाई चाहिँ अवश्य पनि म समेट्छु नै। धेरै धेरै आर्टिस्टहरूसँग काम गर्ने अवसर पाएको छु जीवनमा र ती आर्टिस्टहरूसँग मेरो राम्रो सम्बन्ध पनि छ। कतिजना उहाँहरूलाई बोलाउँला, राम्रो राम्रो मनले खाएका कलाकारहरूलाई म अवश्य पनि बोलाउँछु। र यहाँ अमर सरले भन्दै हुनुहुन्छ धर्मेन्द्र त्यस्तो कलाकार हो, ज्ञानेन्द्र सरकारदेखि लिएर अमेरिकाको एम्बेसेडरलाई धरी नचाउने कलाकार हो भनेर प्रशंसा गर्दै हुनुहुन्छ। यो चाहिँ के हो खास? मैले अलिकति अलि अपडेट भइनँ म।
ए हजुर, अमेरिकन एम्बेसडर चाहिँ होइन, उता सिडनीको चाहिँ हाम्रो रकडेलको मेयर हुनुहुन्थ्यो। 2015मा अस्ट्रेलिया जाँदाखेरि उहाँ चाहिँ एज अ चिफ गेस्टको रूपमा आउनुभएको थियो। अनि त्यहाँ चाहिँ मैले पर्फर्म मेरो गरिसकेपछि उहाँले एकदमै धेरै प्रशंसा गर्नुभएको थियो एउटा खुल्ला मनले होइन। I haven't seen Nepali artist like this fellow. It's been 20 years I've been continually following the Nepalese events in Australia, in Sydney especially भनेर भन्नुभएको थियो।
program.
त्यतिखेर अनि उहाँ नाच्नुभयो, हामीसँग एन्टरटेन गर्न सफल भएको थियो।
ओके,
र राजा ज्ञानेन्द्र सरकारको चाहिँ कति 60th birthday हो कि समथिङ यस्तैमा दरबारबाट चाहिँ हामीलाई चाहिँ बोलाउनु भएको थियो।
राजा भए बेलामा, हजुर, सक्रिय कालमै।
मेरो चाहिँ होइन, राजा हुनुभएको थिएन, ए होइन, राजाबाट ऊ भइसक्नु भएको थियो, उहाँ चाहिँ पूर्व राजा भइसक्नु भएको थियो।
Okay okay okay, no problem.
तर मैले चाहिँ आबु दाईलाई चाहिँ मैले स्टोरीहरू सुनाएको थिएँ। मेरो चाहिँ मेरो आफ्नो करियर स्टार्ट हुनुभन्दा अगाडि नै राजा वीरेन्द्र सरकारको चाहिँ फ्यामिली, होल Family अनि इभन राजा ज्ञानेन्द्र सरकार पनि हुनुहुन्थ्यो त्यता।
Oh yes, yes.
म चाहिँ त्यतिखेर I was to young, 56 सालतिर कुरा हो यो। 58मा त म्यासाक्र नै भइहाल्यो होइन। 56मा चाहिँ म चाहिँ एकदम I was too young, tin एजमै थिएँ म। अनि लामो कपाल थियो, तर मलाई चाहिँ कसरी एउटा चाहिँ अवसर जुरेको थियो भने मेरो दिदी, मेरो माइली दिदी चाहिँ पुलिस फोर्सको one of the great singer हुनुहुन्छ मेरो दिदी। अनि त्यहाँ चाहिँ मेल सिङ्गर चाहिँ ठ्याक्क त्यतिखेर बिरामी हुनुभएको भएर हुन्छ नि, उहाँ चाहिँ आउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो।
Okay.
अनि त्यो ब्यान्डको एज अ मेल सिङ्गरको रूपमा चाहिँ म पुलिसको त्यो सेरेमोनियल ड्रेस लगाएर चाहिँ अनि एउटा इभेन्टमा गएको थिएँ। अनि त्यतिखेर जाँदाखेरि चाहिँ मैले जस गीत गाएर सुनाउने मौका पाएको थिएँ।
ओ ल ठिक छ, हामी यो गीततिरै जाउँ। गीतमा एउटा सुनाइदिनुहोस्।
राइट, सबै अहिले चाहिँ हाम्रो लाइभ यो कन्भर्सेसन हेर्नुहुने सबै दर्शकहरूलाई नमस्ते भन्दै एड सिरनको यो पर्फेक्ट भन्ने गीत चाहिँ म थोरै यहाँ राख्न चाहन्छु। I found a love for me, darling, just dive right in and follow my lead. Well, I found a girl, beautiful and sweet. I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was. I will not give you up this time. Darling, just kiss me slow. Your heart is all I want, and in your eyes you're holding mine. Baby, I'm dancing in the dark with you between my arms, barefoot on the grass, listening to our favorite song. When you said you looked a mess, I whispered underneath my breath, you heard it, darling, you look perfect tonight. Thank you.
श्रोता साथीहरू, यहाँ हुनुहुन्छ धर्मेन्द्र सेवान र आज मैले लाइभ गरिरहेको छु र उहाँलाई यो लकडाउन एकान्तवासमा के गर्दै हुनुहुन्छ भनेर सोधिरहेको छु र बिचबिचमा थोरै हाम्रो कमेन्टबाट नै रिक्वेस्ट भएको हुनाले रिक्वेस्ट गरेको छु। एउटा इङ्ग्लिस गीत त सुनायौँ, अब नेपाली सुनौँ, त्यसपछि लगभग कार्यक्रमको हामी अन्तिमतिर आइपुग्छौँ। एउटा गीत पनि सुनिदिनुहोस्।
ओके, हुन्छ दाइ। म यो गीत चाहिँ मैले अस्ति भर्खर भन्दा 3 महिना भयो होइन, 3 महिना भयो, गुलाब फुल भन्ने गीत म यहाँ तपाईँहरूमा माझमा राख्न चाहन्छु है त।
ए हजुर।
कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी, हो सजिदिउँ कि त्यो गलामा बनेर तिम्रो तिलहरी, त्यो खाली खाली निधारैमा रातो टिका भई सजिदिउँ कि त्यो राम्रो चट्ट मिलेको नाकैमा टल्किने फुली भई सजिदिउँ कि कमरैमा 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 बाँधी हिँड्ने पटुकी पो बनिदिउँ कि हो, कपालैमा सजिदिउँ कि गुलाबको फुल बनी। Thank you.
Thank you so much Dharmendra. आज बडो दाजुभाइको कुराकानी मिल्यो, आज यसरी बोल्ने अवसर पनि मिल्यो।
हजुर,
असाध्यै खुसी लागेको छ मलाई आफ्टर अल धेरै समयपछि।
सेम here दाइ, सेम here, एकदम खुसी लाग्यो मलाई,
र धेरै कमेन्टहरू हामीले अघि पनि लियौँ र यहाँहरूको जसले कमेन्ट गर्नुभयो यहाँलाई धन्यवाद छ। र यो भिडियो चाहिँ एचके नेपाली च्यानल युट्युबमा पनि म अपलोड गरिदिनेछु यो लाइभ पछि तुरुन्तै, र तपाईँले त्यहाँ पनि एउटा सङ्ग्रह।
धेरै धेरै धन्यवाद छ। र धर्मेन्द्र सेवानको पनि युट्युब च्यानल छ, एचके नेपाल हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ प्लिज धर्मेन्द्र सेवानको आफ्नो युट्युब च्यानललाई पनि धर्मेन्द्र सेवान खोज्नुहोला, सब्सक्राइब गर्नुहोला, किन भन्दा हामी नयाँ नयाँ गीतहरू अब छिटै नै रिलिज गर्दैछौँ। मेरो त्यो लिरिकल भिडियो एकदम रेडी पोजिसनमा छ।
हजुर
मोस्ट प्रोबेबली आज हामी अहिले फाइनल गर्छौँ र भयो भने एकदम आज भोलितिर नै हामी चाहिँ अपलोड गर्नेवाला छौँ।
हजुर, एकदमै राम्रो।
हजुर
उहाँको तपाईँले धर्मेन्द्र सेवान भन्ने खोज्नुभयो भने तपाईँले च्यानललाई भेट्नु पनि हुन्छ र तपाईँलाई म अनुरोध गर्दछु र सम्भव भयो भने म यहाँ देखाउँ भन्ने म हेरिरहेको छु।
हजुर,
र मित्रहरू, म यो यसलाई म उहाँको च्यानललाई म यसलाई let me share it.
Okay,
Okay, यो चाहिँ च्यानल छ, यो धर्मेन्द्र सेवान भन्ने यो च्यानल छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ।
हजुर,
आफ्टर अल धर्मेन्द्र सेवान यो अफिसियल च्यानल छ, यसरी हेर्न सक्नुहुन्छ। सो दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मित्रहरू जसले आज हाम्रो लाइभ हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई रियली रियली एप्रिसिएट गर्छु म। एकदमै कतिपय कुराहरू होला अघि अब भन्नुपर्ने मैले छुट्याएँ होला, लामै भयो लाइभ र पनि यति धेरै समय लिएँ। केही मेसेज छ कि जो धेरै नेपालीहरू विश्वभर रहनुहुन्छ अनि रहनु भएको छ, कति पीडामा हुनुहुन्छ, कति टेन्सनमा हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ वा इभन कर्फ्यूमै हुनुहुन्छ वा एकदमै पीडामा हुनुहुन्छ, उहाँहरूलाई केही सान्त्वनाको शब्दहरू धर्मेन्द्र सेवानको तर्फबाट जाओस् न त नि। ल।
डेफिनेटली दाइको अहिले आवाज एकदम अड्केर आयो होइन, तर मैले बुझेँ दाइले के भन्नुभएको भनेर होइन। सम्पूर्ण आम दर्शकहरूलाई चाहिँ अब अहिले चाहिँ यो चाहिँ बिग च्यालेन्ज हो हाम्रो लागि होइन, टफ टाइम हो। सो यो टाइमलाई चाहिँ हामीले चाहिँ जित्नको लागि चाहिँ हामी अहिले घरमै बस्नुपर्छ, घरमा बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा नै भइसक्यो, कण्ठ भइसक्यो। यो कोरोनाबाट हामी पहिला कहिले पनि परिचित थिएनौँ र यो फर्स्ट टाइम भइरहेछ यो कुरा वर्ल्डमा नै। र अहिले हामी यदि यो टाइमलाई फाइट गर्ने हो भने चाहिँ we should stay at home, अनि हामी आफू एकदम सेल्फ हाइजिनमा ध्यान दिउँ र घरमा पनि एकदम क्लिनिङको काम पनि एकदम सफा चट्ट गरौँ होइन। सबै हेल्दी हुनको लागि इम्युनिटी सिस्टम अलिकति बुस्ट गर्ने हो भने चाहिँ वर्कआउट, योगा, ध्यान, मेन्टली पनि हामीलाई अलिकति स्ट्रेसमा छौँ हामी सबै। सो यसको लागि चाहिँ मेन्टली स्ट्रेसबाट आउट हुनको लागि चाहिँ योगा गर्नु पर्यो होइन, अलिकति हाइजिन, अलि हाइजेनिक खानाहरूमा ध्यान दिनु पर्यो होइन। अहिले त अब लकडाउनको स्थितिले बाहिरको खाना खाने अवसर पनि धेरैलाई मिलेको छैन, तर अब हामी घरमै खाँदा पनि अलिकति इम्युनिटी सिस्टम बुस्ट हुने, अलिकति नट्सहरू धेरै खाउँ होइन। म चाहिँ नट्सहरू बेसी प्रिफर गर्छु, यहाँलाई नट्स खान आग्रह गर्छु। अनि वर्कआउट गरौँ, अलिकति राम्रो राम्रो पुस्तकहरू अध्ययन गरौँ होइन, फ्यामिलीमा राम्रो टाइम स्पेन्ड गरौँ, बोरिङ नहौँ यो टाइममा। बोर त डेफिनेटली लाग्छ, हामी अब बाहिर घुमिराखेको, खाइरहेको, बाहिरको फ्रेस एयर खाने बानी भइसक्यो मान्छेलाई, घरको घरमै घरको घरमै। अब जस्तो मैले देवराज दाईको कुरा सुन्दा अब जनवरीदेखि उहाँहरू लकडाउन हुनुहुन्छ, यति लङ टाइमदेखि लकडाउनमा बस्नु भनेको it's not a हुन्छ नि स्मल थिङ, एकदम बिग च्यालेन्ज हो। तर यो टाइममा हामी घरमै बस्नुपर्ने एउटा बाध्यता छ र यो टाइमलाई जित्ने हो भने हामी घरमै बस्नुपर्छ सुरक्षित हुनको लागि पनि। त्यसैले गर्दा जे जे डब्लुएचओले हामीलाई चाहिँ गाइडेन्स गरेको छ त्यही अनुसार हामी पालना गरौँ। गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ आदेश दिनुभएको छ, त्यसलाई हामी मनन गरौँ होइन। अब यो हरेक कुराको चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा पोजिटिभ साइड हुन्छ होइन। त्यो चाहिँ के भने जस्तै दुःख पनि बितेर जान्छ, त्यसले गर्दाखेरि यो दुःखको क्षण पनि बितेर जानेवाला छ, लेखेर राख्नुहोस्, यो दिन पनि बितेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ नआत्तिउँ होइन, हरेस नखाउँ, आफूलाई अलिकति चिन्ने एउटा टाइम हो, एउटा आध्यात्मिकतिर पनि लागौँ, हामीभन्दा माथि होइन एउटा गड हुनुहुन्छ, एउटा गडको एउटा चाहिँ सुपर एउटा पावरलाई पनि फिल गरौँ र यो समय पनि बितेर जानेछ।
हजुर, तपाईँ यो हाम्रो अहमद सरले एकदमै अघिदेखि रिक्वेस्ट गर्दै हुनुहुन्छ, last one more song before leaving भनेको भनेकै हुनुहुन्छ। हुन त मैले लगभग बिदा मागिसकेको छु।
ओके।
Let it be भन्ने गाउनुहुन्थ्यो नि पहिला होइन तपाईँ, बिटल्सहरूको कि छैन त्यसको?
दाइ मैले अब गाउनु त धेरै गीतहरू गाउँथेँ होइन, बिटल्सको हजुर गाउँथेँ मैले।
हजुर,
अहिलेको लागि चाहिँ म एउटा गीत लास्ट गाउनै पर्ने हो भने मैले रिसेन्टली लेखेको गीत छ मान्छे भन्ने गीत, म यहाँ राख्न चाहन्छु।
ओके, इङ्ग्लिस कि नेपाली? नेपाली।
नेपाली मान्छे, मान्छे it's a title मान्छे।
ल ल, मान्छे, okay okay okay, त्यही सुनौ अनि बिदा हौँ ल।
हजुर है दाइ, आमो दाईदेखि लिएर अब देव दाई अनि यहाँ सबै सबै हङकङ बाजी दाजुभाइ दिदीबहिनीहरूलाई, किनभने हङकङ मेरो लागि एउटा चाहिँ प्रिय ठाउँ हो।
हुन्छ,
म मेरो जिन्दगीको करियरको स्टार्टिङ नै मैले हङकङबाट पाइला टेकेर भएको हो। सो हङकङको सम्पूर्ण दाइभाइ दिदीबहिनीहरूलाई stay at home, stay healthy भनेर रिक्वेस्ट गर्दै यो गीत राख्न चाहन्छु।
प्लिज।
मान्छे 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 अहमताको खाडलमा, ठुलो र सानोको जन्जालमा, अहमताको खाडलमा, ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा, अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा। ओ मान्छे मान्छे ईश्वरलाई नै जितेर, अध्यात्मलाई किचेर, ईश्वरलाई नै जितेर, अध्यात्मलाई किचेर, प्रकृतिलाई नै थिचेर, मानवता नै बिर्सेर जिउन खोज्छ पल पलमा, जिउन खोज्छ पल पलमा। मान्छे मान्छे। हो लास्ट अन्तरा गाउँछु है दाइ।
हुन्छ, प्लिज।
हो एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै घाम तापेको, एउटै पानी थापेको, एउटै हावा साटेको, एउटै बाली काटेको, बिर्सन्छ पल पलमा, बिर्सन्छ पल पलमा। मान्छे मान्छे। Thank you very much.
Thank you so much. अत्यन्तै राम्रो मिठो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई एकदम सफलताको शुभकामना। अत्यन्तै राम्रो गीत थियो यो। गीतले भने जस्तै हामीले प्रकृतिलाई उत्तिकै सम्मान गर्नुपर्छ, को धनी को गरिब, को ठुलो को सानो। आफ्टर अल यो कोरोनाले पनि वास्तवमा दिएको सन्देश यही नै हो, सबैजना प्रकृतिमा नै गएर आफ्टर अल प्रकृतिलाई हामीले अन्याय गर्नुहुन्न। आफूले आफ्नो सारा कुराहरूलाई, आफ्नो घमण्ड अहङ्कारहरूलाई त्याग्नुपर्छ भन्ने एउटा सन्देश दिएको र अत्यन्तै मिनिङफुल, क्लोजिङको लागि पनि अत्यन्तै राम्रो लाग्यो मलाई त धर्मेन्द्र।
हजुर,
Thank you so much.
thank you so much.
र आज हजुर, आज यो दिनमा यो साँझमा मलाई समय दिनुभयो हामीलाई, हाम्रो अडियन्सको लागि, हाम्रो श्रोताको लागि अनि हाम्रो दर्शकको लागि, एचके नेपाली च्यानलको दर्शकको लागि, फेसबुक पेजमा, मेरो प्रोफाइलमा, युट्युब च्यानलहरूतिर जहाँ जहाँबाट अहिले लाइभहरू आइरहेको थियो र यहाँहरू सबैजनाले हेरिदिनु भयो र यो भिडियो पछि हेर्नुभयो भने पनि यसको लागि तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो भने दुईजनाले नै राम्रो पोजिटिभ भाइब पाउनुभयो भने हामीलाई खुसी लाग्नेछ।
Thank you.
र आज मेरो गेस्ट हुनुहुन्थ्यो नेपालदेखि धर्मेन्द्र, र धर्मेन्द्र सेवानजीलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला, फेरि सम्पर्क राख्छु म।
हुन्छ दाइ, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, नेपाललाई बिर्सिनु भएको छैन। जय नेपाल भन्न चाहन्छु दाइ।
हजुर, thank you so much. हवस् त, गुड बाई।
हस्।